खै अब के हुन्छ र, यत्रो बदनाम भइसक्यो, अब यहाँ भविष्य त हाम्रो बन्ला जस्तो छैन, माहौलै छैन जस्तो।
घरमा छैन यहाँ, यो शङ्का किन गर्यो? यहाँ शङ्का गर्नुको कारण के आशंका? यहाँ त गइसकेको छ नि। यो पञ्चनपुरमा मेरो मात्र घर छ र अरू पनि घर हुन सक्छन्, आफ्नै घर पनि गर्न सक्छन्, आफै प्लान पनि गर्न सक्छन्। दोस्रोलाई फसाउनलाई गरे यिनीहरूले।
हामी त जानलाई तयार छौँ।
यो हामी त भनिराखेको छौँ कि पत्रकारले आएर कि गोर्खाले आएर मेरो घरमा पनि कोही इन्टरभ्यू नलिउन् अनि उनको घरमा पनि नलिदिए भए त त्यस्तै ठप्प रहे भए अलिकति हुन्थ्यो कि प्रशासनमा। हामी तयार छौँ नि जानलाई। अस्ति एकजना भाइ आएको थियो, भन्न लागेको थियो, हामी पहिला पन्त घरमा गएर रहेछन्, फेरि यहाँ आएँ, मैले कुरा पनि उठाएँ, उनी पनि भन्न लागेको थियो।
हामी त कहीँ पनि तयार छ जानलाई, प्रशासन हो, अदालत हो, प्रहरीमा होस्, कहीँ होस्।
हामीले उनलाई रिक्वेस्ट गरेँ दुइटै थरी एक ठाउँमा राख्छौँ भनेर, तर त्यो यज्ञराज पन्तले होइन यिन दुइटा थरी एक ठाउँमा राख्ने होइनन्, यसले उनले बोलेपछि टक्कर हुन्छ, एक दिन जीवर्कामा टक्कर भयो भन्ने कुरा राखेको थियो। आफ्नो बदनाम बोकिराखेको छ यो सरकारले, काम गर्दै गर्दै पनि जस नपाएको छ। पुलिसले पनि त्यही हो, रात दिन नखाई नगइकन पनि त्यो ड्युटी गरेको छ। म पनि आएँ यहाँ, कति दिनको पचासौँ हजारौँ गाडी यतातिर जान्थे। यिनलाई काटेर मारेर यिनको हातमा टुक्रा टुक्रा बनाएर यिनलाई शान्ति हुने भए अब त्यस्तो माहौल बनाउने चक्करमा होला यिनीहरू, त्यही भएर हुन् बम दिदी बहिनी, बम दिदी बहिनीहरू। दोस्ती भई अनि लास्टमा दुश्मनी। दोस्ती भई त दोस्तीको नाताले मान्छेले हामी पनि जान्थ्यौँ, उनले पनि राम्रोसँग सोध्नुपर्ने।
सत्य तथ्य कुरा बुझेर नेपाल सरकारले छिटोभन्दा छिटो यो निकास गरिदिनु भन्ने आशा राख्दछु।
सुरुमा त यहाँहरूको परिचयबाट कार्यक्रम अगाडि बढाउन चाहन्छु।
मेरो नाम देवेन्द्र बहादुर बम।
रोशनी
बबिता बम।
इन्दिरा बम।
बम परिवारमा बमको झैँ विद्रोह विस्फोटन भएको छ यति बेला, यो साम्य हुन कति लाग्ला अझै?
खै अब कति लाग्ने हो त्यो मलाई थाहा भएन, कति लगाउँछ यो सरकारले। अब यो आन्दोलनकारीहरूले कति फैलाउँछन्, यो पन्त परिवारले कति फैलाउने हो। छिटो गर्नु भन्ने त मेरो त्यो आग्रह नै छ, छिटोभन्दा छिटो वारपार गर्नु पऱ्यो। कि यिनलाई कारवाहीमा हाल्नु पऱ्यो या यिनलाई छुटकारा दिनु पऱ्यो, यिनीहरूको पढाइ बिग्रियो भन्ने मेरो छ। अब कस्तो गर्छन् यो मिडिया आन्दोलनमा त्यो महिला अधिकार कर्मीहरूले र यहाँ पन्त परिवारले, मलाई थाहा छैन त्यो।
यो इस्युले यति ठुलो रूप किन लियो होला बम दिदीबहिनी?
खै त्यो त थाहा छैन, तिनीहरूले पनि धेरै आरोप लगाए। फेरि उति बेला हामीलाई पनि बोल्ने मौका
उति बेला हामी हिरासतमा थिए, हामीलाई जस्तो मिडियासँग पत्रकारसँग बोल्ने त्यस्तो मौका पाएन, बाहिर भएन, किनकि पन्त परिवार बाहिर थियो र उनीहरू झुटो बोलेर एकहोरो बोल्न पाए, हामीले बोल्न पाएन, त्यसै भएर हावा जस्तो भयो।
बाहिर उति बेला तिनी पीडित थिए, तिनले बोले हरेक सही भने झुटो पनि सही भयो। हाम्रो कसैले सुन्न पनि सुन्यो, पीडित पक्षको मात्र सुने। पछि हामीलाई त्यति भए आरोप लगाइदिए, झुटा झुटा आरोप, एउटा पनि सही आरोप छैन तिनीहरू।
भनेपछि अहिलेसम्म पन्त परिवारले जे भनिरहेको छ त्यो सब सरासर झुटो हो भन्नुहुन्छ तपाईँ?
सब झुटो छ।
हजुर सब सरासर 100% झुटा हो त्यो।
त्यसैले त मुख निराउँदैनन्, प्रत्यक्ष कुरा गर्न लाउँदैन, कि टाढी गरिरहेको छैन अदालतमा अहिलेसम्म, किन गरिरहेको छैन प्रमाण
तर जनता यति बेला निर्मला पन्तको साथमा छ, तपाईँहरूको साथमा छैन।
थाहा छ। जनता मेरो साथमा छैन भनेर जनताले नभए पनि भगवान् त मेरो साथमा छन्।
यो भगवानको कुरा होइन, यो त आजको युगमा तपाईँ मान्छेको कुरा गर्नुहोस् न, आज घटनाको कुरा गर्नुहोस्, आज कसले घटना घटायो
घटना कसले घटायो त्यो त हामीलाई के थाहा, र मान्छे भगवान् किन भगवान् आजकलको युगमा पनि त हुन्छ, मान्छे नै राक्षस बनिएका छन् भने भगवान्ले त जन्मिनै पर्यो।
भनेपछि तपाईँलाई के लाग्छ, यो घटनाले साम्य रूप लिनेछ अथवा बम परिवारलाई सम्पूर्ण देशले दोषी भनिरहनेछ फेरि पनि?
खै मान्ने जो मान्छे दिमागदार छ उसले त दोष बताए पनि छैन।
होइन, सम्पूर्ण नेपालीहरू दिमागदार छैनन् भन्न खोज्नुभएको तपाईँ?
दिमागदार त छ कि छैनन्, अब त्यो त आफ्नो दिमागको बात हो। कसैले बम दिदी पनि दोषी पनि भनिराख्या होला, कसैले शङ्काको भरमा भनेको छ, तर प्रुफ भेटाएर
होइन, धेरैले बम दिदी बहिनीहरूको यो घटनामा पूर्ण रूपमा साथ र सहयोग छ भनिरहेका छन् जनताहरूले।
जनता त भन्ने भयो, किनकि
सम्पूर्णलाई नकार्न सकिन्छ त?
जनता त एउले भनिराखेको छ, किनकि यिन दुवै केटाकेटी भए, घरमा कोही सयाना पनि भएन त्यति बेला। अनि उसको आमा आइरे मैले यस्तो भने उस्तो भने वल्लो पल्लो छिमेकीमा गएर भरम फैलाइदियो। मान्छेले त त्यही पत्याउने त भयो नि, एक कुरा यहाँ गरे अर्को कुरा बजारमा गरे, यहाँनिर आएन। मेरो वल्लो पल्लो छिमेकीले भनिदिए भए यिनीहरू दोषी त हुने थिए, छिमेकीले त देखाएको छैन नि त्यो घटना, आई त गई त्यो दिनमा। त्यति बेला के एक बमको घरको ठेका छ यिनीहरूको, कहीँ पनि अरू ठाउँमा नि जान सक्छ त्यो मान्छे। आई त आई, सत्य त बोलेको छ मेरो छोरीले, मेरो मोबाइलमै बोलिराखेको छ, कल देखिएको छ। जनताको भरको हिसाबले त हामी त पुरै परिवारै त्यो फाँसीको फन्दामा जाने अवस्था हो, तर यो प्रमाणले नभएर यो बम दिदीबहिनीहरू बचिराखेका छन् अहिलेसम्म।
छोरीको कारणले निर्मलाको बुवासँग अथवा निर्मलाको परिवारसँग तपाईँको सम्बन्ध कस्तो थियो?
खै हाम्रो सम्बन्ध केही छैन,
भनेपछि योचोटि परिचित हुनुहुन्न उहाँसँग?
परिचित छैन, चिनेकै छैन। हाम्रो चाहिँ जिल्लाको मान्छे पनि होइन।
छोरी मात्रै भेट्न आउँथ्यो नि यहाँ, भेटघाट हुन्थ्यो छोरी छोरीसँग।
छोरीको स्कुलको मात्र साथी हुन्, हाम्रो यहाँ घरको केही होइन। त्यो खालि ओयात कुरा हो त्यो।
के वाहियात कुरा?
अब त्यो परिचय थियो, यस्तो थियो उस्तो थियो भने हाम्रो परिचय केही छैन। हाम्रो न रेसिपी थियो न हाम्रो सम्बन्ध थियो, हामीलाई केही थाहा छैन।
तर सबै बम परिवारलाई बदनाम गराउन भनेर भन्नुभयो, रिसिभी नभएको भए बदनाम कसले गराउँछ?
खै के गर्यो होला अब यहाँ स्थानीयहरूले, अब त्यो उसले देख्या होला कसो आन्दोलनकारीहरूले यहाँ यस्तो भयो बम परिवार भनेपछि प्रमाणित गर्नु पऱ्यो नि, कसले देख्यो र कहाँ देख्यो र कसले गर्यो, को बमले गर्यो। अब घरमा कोही छैन, केटीहरूले बलात्कार गर्ने कुरा भएन, कुनै केटा हुनसक्छ होला तर हाम्रो यहाँ छैन होला, मेरो मात्र घर थियो र त्यो दिउँसोमा गएर उनको पनि घरमा हुनसक्छ होला, उनको पनि आफन्तहरूबाट कोही रेसिपी उनको पनि हुनसक्छ होला, उनले गरायो होला, उनको रेसिपी होला, उनले खालि यता यिनीहरूलाई ओह्रालो आरोप लाउनलाई गरेको उहाँ पनि हुनसक्छ आफ्नो गाउँठाउँमा। यता त्यो झुटा गरेको हो, त्यो हामीलाई यिनलाई पार्नलाई यिनलाई फसाउनलाई मात्र गरेको हो। पन्त परिवारमा पनि त्यहाँ सरकारबाट केही न केही छानबिन हुनुपर्छ, तिनको पनि केरकार हुनुपर्छ। त्यहाँ पनि घरमा तिनीहरू पनि पारिवारिक सम्बन्धमा राम्रो थिएन भन्ने सुनेको छु। त्यहाँ केही न केही हुनसक्छ। हामीलाई खालि मुछिया छ शङ्काको भरमा, जस्तो मलाई मुछिया छ त्यस्तै तिनको पनि मेरो पनि शङ्का छ।
के शङ्का छ?
जस्तो शङ्का यहाँ छ उस्तै शङ्का छोरीको मेरो मात्र के घरमा हुने र तिनीको घरमा पनि हुन सक्ने, साइकल अगाडि नै पुग्ने, खोलामा उता पुग्ने मान्छे पनि पुग्यो होला।
शङ्का त हामी पनि त गर्न सक्छौँ नि, त्यस्तो किन जस्तो गरौँ भने
अब हामीले भनेको छैन, तिनी आफैले लाउँछन् त्यो। अब त्यो कुरा हामीलाई थाहा भएन, आफैले लागेको कुरा हो।
शङ्का त हामी पनि गर्न सक्छौँ। तिनी आउँदा आउँदै किन धम्काए तिनले? फेरि अरू तिम्रो पारिवारिक सम्बन्ध पनि त राम्रो थिएन, त्यसमा पनि त शङ्का हुनसक्छ।
घटनाको सुरुवाती चरणमा जान चाहन्छु। तपाईँहरूले निर्मलाको आमा यो घरमा आउँदा गेटबाट नै भित्र जान आउन दिनु भएन रे, यो घटनाको विषयमा
सब झुटा हो त्यो, सब झुट हो त्यो। मम्मी त यहाँ हुनुहुन्थेन, 14-15 गते आउनुभयो।
तपाईँ हुनुहुन्थेन।
झुटा हो कि साँच्चै हो भन्नु त मोबाइलले देखिया छ नि, त्यही भएर त म भनिराखेको छु कि पत्रकारले कि मानव अधिकार कर्मीले कि यो समाजमा बस्ने यो आन्दोलनकारीले त्यो मोबाइल हेर्नुपर्छ। यिनीहरूले लाइन मागुन् नि टेलिकमबाट। हामीले यो मेरो छोरीले ठुलीवालीले बेलुका 7:30 7:45 को करिब फोन गरेको छ पहाडमा। यसले भनेको छ यसरी, आमा आमा यसको साथी आएको थियो, उसको आमा हामीलाई गाली गर्न लागेका छन्, कुन बेला आई मैले भनिराखेको छु। मेरो छोरीले भनिराखेको छ 11 बजेको टाइममा आई अनि 2:15 टाइममा त्यो गई भनिराखेको छ छोरीले। फेरि मैले किन गाली गरिराखेको छ त्यसको आमा, कहाँ छ त्यसको आमा भनिराखेको छु मैले फोनमा। तपाईँहरू पनि हेर्नुहोस्, जो कोही पत्रकार आए पनि हेरे पनि हुन्छ, अनि मानव अधिकार कर्मी पनि टेलिकमबाट लाइन मागुन्, हामी झुटा छौँ कि सत्य छौँ। फेरि मैले भनिराखेको छु त्यति बेला कहाँ छ त्यसको आमा भनिराखेको छु, मेरो छोरीले भनिराखेको छ त्यसमा गेट नेरो छ भनिराखेको छ। गेट नेरोको मान्छेले मेरो घरमा कुन बेला ढोका खटखटाएको छ? आफूले त्यति सानो मान्छे भएर झुटो बोल्नुपर्छ, धेरै झुटा बोलिराखेका छन् तिनीहरू, सामनेमा हुनुपर्छ नि वार्ता गर्ने मान्छेले त।
एक परिवारले अर्को परिवारलाई दोषारोपण गरेर समस्याको समाधान निस्किँदैन। तपाईँहरूले पन्त परिवारलाई दोषी भन्नुहुन्छ, पन्त परिवारलाई तपाईँहरूलाई आरोप लगाउनुहुन्छ, यसरी घटना समाधान हुन्छ?
त्यही समाधान हुने त्यसरी हो नि। हामीले यहाँबाट दोषी भनिराखेका छौँ, तिनले त्यहाँबाट भनिराखेका छन्। त्यही भएर त पुलिसले पनि त्यहाँ आऊ यहीँ कुरा मिलाउँछौँ, सामनेमा कुरा गर्ने, त्यो जीवनका जानु पर्यो हामीले, कि त प्रशासन नजिक जानु पर्यो, कि त अदालतनिर जानु पर्यो, पत्रकार पनि त्यहीँ आउनु पर्यो, मानव अधिकार कर्मी पनि आउनु पर्यो। म त भनिरहेको छु हामी जानलाई तयार छौँ। अस्तिका एकजना भनिराखेका थिए पन्त परिवारलाई हामीले हिट त्यहाँ भनेर नै नै कहाँ जान्छौँ र हामी, यिनीहरू आपसमा टकाटक्की हुन्छ, अस्ति जीवनका पनि त्यही भयो हो भन्ने कुरा राखेको छ भन्दै थिए। टकाटक्की त हुने भयो नि, सत्य त कसले पनि झुट बोल्छ अरे, झुटो भए पो झुटी बोल्ने हो। छोरीहरूले जब ढोका खोलेर बाहिर आएका थिए त्यति बेला वल्लो पल्लो मान्छे यहाँ पल्लो छिमेकी त मेरो आज पनि भन्न लागेका छन्, तपाईँहरू यहाँ पनि सोध्नु न, ऊ पन्त परिवार पनि आएर सोध्नु परेन अहिले पनि को आइमाईलाई भनिराखेको थियो मेरो पडोसमा तिमीहरू यो खोलिदिनु ढोका। त्यति बेला पुलिसलाई लिएर आउनुपर्ने शङ्का भएपछि यो बम दिदीबहिनीमा यिनले जब भरम फैलाए जनताले त पत्याउने भयो। म यो कञ्चनपुर जनतालाई मैले किन दोष दिनु परेको छ अरे? अब जब यो पन्त परिवारले भरम फैलाए अब आन्दोलनकारीले त
भ्रम फैलाउने नै हो भने त तपाईँहरू पनि फैलाउन सक्नुहुन्थ्यो नि त।
हामी कसरी फैलाउँछौँ रे? हामीले त त्यो लास देखेको छैन नि, हामी त उतातिर थिए पहाडमा, अनि दिनमा आए दिनमा गई भनिराखेका छन् छोरीहरू चाहिँ, हामी किन भरम फैलाउँथ्यो फेरि? उखुबारीमा लास भेटिया छ,
अनि सत्य बुझाउन पनि त सक्नु भएन नि त फेरि
भेटघाटै भएको छैन त।
कञ्चनपुरवासीलाई आन्दोलनकारीले तपाईँको घरमा तोडफोड गर्न आए।
अब आन्दोलनकारीलाई त हामीले के सत्यवासी देखाउने हो, सरकार पक्षबाट देखाउने हो। आन्दोलनकारीले यो भेटाइदिने भए त अपराधी पनि त खोज सक्नुपर्ने हो। किन यो पुलिसलाई अर्काको जागिरी जान लागेको छ, अर्काको पुलिसलाई कतिजनाको जागिरी जानेमा तयारी छ, कति गइसकेको छ, पुलिसलाई किन दिएको छ यो केस? यिनीले फेर्नुपर्ने हो नि त फेरि कञ्चनपुरवासीले, पुलिसको के काम छ फेरि?
पुलिसकै काम
एसपी बर्खास्त, इन्सपेक्टर बर्खास्त, यो घटनामा उच्च पदस्थको हाली मोहली छ भनेर पनि जनताहरू भन्छन्, तपाईँ के भन्नुहुन्छ?
सबै बर्खास्त।
केही थाहा छैन त्यो, हुनु पनि हुन सक्दैन, त्यो झुटा कुरा हो त्यो। खालि आन्दोलनकारीहरूले, यहाँको स्थानीयहरूले, पन्त परिवारले शङ्काको भरमा ल्याए हो कि त्यो कुरा त्यस्तो कसैको त्यही छैन, त्यसमा हात छैन,
भनेपछि उच्च पदस्थको हाली मोहाली छैन यो घटना,
छैन छैन, त्यही छैन त्यो। त्यसमा
भनेपछि नर्मल सामान्य लेभलको व्यक्तिबाट यो घटना भएको हो।
कसबाट थाहा भयो थाहा छैन त्यो, हामीले कसबाट भयो अब उनीहरूलाई थाहा होला, त्यो आन्दोलनकारीलाई पन्त परिवारलाई थाहा होला, हामीलाई केही थाहा छैन त्यो, उनलाई थाहा नै होला, हामीलाई थाहा छैन।
जसले भन्छन् बम दिदी बहिनी उनीहरूलाई थाहा होला, हामीलाई त थाहा छैन भनिसक्यो।
बम दिदी पनि, बम दिदी पनि
तपाईँहरूलाई थाहा छैन भनेर घटनाबाट उम्किन त मिल्दैन नि त। यो घटनाको जुन हाली मोहालीमा
अब थाहा
किन मिल्दैन?
भएका व्यक्तिहरूलाई तपाईँहरू
छैन त थाहा छैन, के
सरकारको
पनि उठ्नु पर्यो नि।
गर्ने अब?
मेरो घरमा त घटना घटेकै छैन, मेरो बच्ची छोरीहरूको हात छैन। यदि छ भनेपछि अहिलेसम्म 3 महिना भयो यहाँ जेल छैन र नेपालमा
जेल हालिदियो, किन राखेको छ?
अनि यहाँहरूको घरबाट घटना घट्यो भनेर कसले भन्यो भन्नु त?
घटेको घरमा छैन। यहाँ यो शङ्का किन गर्यो? यहाँ शङ्का गर्नुको कारण के आशंका?
आशंका लेखेको छ।
यहाँ त गइसकेको छ नि। यो कञ्चनपुरमा मेरो मात्र घर छ र अरू पनि घर हुन सक्छन्, आफ्नै घर पनि गर्न सक्छन्, आफै प्लान पनि गर्न सक्छन्, दोस्रोलाई फसाउनलाई गरे यिनीहरूले।
पहिला यिनी डिभोर्समा रहने लोग्ने स्वास्नी हामी पनि त सुन्न लागेका छौँ नि आजभोलि छिमेकीमा त। अब यिन दुवै श्रीमान
त्यो
सम्बन्ध बिच्छेद। मलाई त
श्रीमतीलाई पहिला यिनीहरूलाई सम्बन्ध नहुने, अहिले यो घटना हुने बित्तिकै सम्म यिनको पनि सरकारले फोन चेक गर्नुपर्छ।
पैसाको लागि हो
हामीले त पुरो फ्यामिलीको दिइसकेका छौँ। यदि आफूहरू यिनी शुद्ध छन् भनेपछि आफ्ना फोन त्यो जीवर्कामा गएर आफै देखाउनुपर्छ। पुलिसलाई दोषी दिन लागेका छन् रात दिन। पुलिसले के काम गरेका छैन अरे, सबै काम गरेको छ पुलिसले। मेरो नजरमा त पुलिसले, हामीले त 3 महिना भइसकेको छ, पुरै काम गरिराखेको छ प्रहरीले। हामी त प्रहरीलाई दोष पनि दिन चाहेको छैन, तर यो जनताले दिन लागेको छ। त्यो जनताले खोजुन् अब यो अपराधी मेरो घरमा कहाँ छ त्यो अपराधी पक्रिने अवस्थामा। अडोसी पडोसीले देखेको छैन, जसले देख्छ त्यसले ल्याइदिनुपर्छ, त्यो को छ अपराधी देखाइदिनुपर्छ।
तपाईँहरू राम्रो परिवार भनेर भनिरहँदा घटनाको सुरुवाती चरणमा निर्मलाको पन्तको परिवारलाई तपाईँहरूले अभद्र व्यवहार गर्नुभयो भनेर बाहिर आएको खबर झुटो हो कि सत्य हो?
त्यो, बिल्कुल झुट्टा हो त्यो, 100% झुटा हो त्यो, झुटा लागेको हो।
जस्तो उनले क्वेसन गरे मैले त्यस्तै आन्सर दिएँ हो भइहाल्यो।
त्यसमा एक हातले ताली त बज्दैन, तिनले पनि राम्रो गरे भए हामी पनि राम्रो गर्ने थिएँ।
अभद्र व्यवहार त तिनले गरे हुन्, हामीले के गरेर अभद्र व्यवहार?
नराम्रोलाई राम्रो गर्न सक्नु नै महानता हो नि त।
अब त्यो त महान त हो, त्यति महान
कसैले यसो हो, कसैले पनि राम्रोसँग पहिला बोलेको भएपछि दोस्रो पनि मिठो बोली बोल्छ कि, एउटाले तितो बोली त बोल्दैन कहिले पनि।
त्यति महान त ममा छैन, म त्यति महान व्यक्ति पनि होइन, म पनि सामान्य व्यक्ति हो, मलाई पनि रिस उठ्छ।
होइन, यिन त बच्चा बच्ची भए, उन त हामीले त यिन बच्चा बच्ची हुर्काएर हाम्रो जीवन त 45-50 वर्षको उमेर हुन लागेको छ अरे। कमसेकम वो महिलाले यिनी छोरी छोरी छन्, राम्रोसँग सोधे भए यहाँ आई यस्तो भई बा के हो कस्तो हो भन्ने कुरा उनको पनि त कर्तव्य हो नि। एक्कासी आउने रे दोस्राको छोरीलाई हप्का भने, एक केटालाई लिएर आएको थियो अरे चुल्टी रगड्छु भन्ने रहेछ यसलाई। अनि महेन्द्रनगरवासी के पत्रकार के यो अधिकारकर्मी कोही पनि निर्मलाकी आमाले जे भने त्यो सत्य पत्याउने।
अधिकार
यो बम दिदी बहिनीको त्यति बेला कोही पनि थिएन। फेरि मेरो पडोसीमा हामी र पडोसी हाम्रो त्यो झुटी बोल्ने पनि कोही छैन यतातिर। उतातिरको मान्छेले कसैले व्यक्तिगत इस्यु होला, कसैले के होला त चलायो होला, तर मेरो यो पडोसीमा वल्लो पल्लोले केही भने पनि छैन, न तिनी भन्नेवाला छन्, न तिनले यो भित्र घटना देखेको छ, न अहिलेसम्म कोही केटा आए न कसै केटाले देखेको छ। वो सत्य बोलिरहेको जो यो महेन्द्रनगरवासीले देखेको छ त्यो प्रमाण लिएर आउन्। यत्रो हल्ला किन गरिरहेको छ? रात दिन काठमाडौँबाट मान्छे यहाँ आउने, अनि त्यो पुलिसलाई पनि रात दिन पुलिसको बदनाम हुने, अनि बम दिदीबहिनीको बदनाम हुने, यतिसम्म गर्न लागेका छन्। यिनीहरूले पत्ता लगाउन त्यो बम दिदी बहिनी दोषी छन्, भेटाइदिउन् प्रमाण। मैले भनिहालेँ अघि भनिराखेको छु, मैले देखाइदिनुपर्छ प्रमाण। अनि या त फेरि यिनले सामनेमा आएर कुरा गर्नुपर्छ यो बम दिदीको सामनेमा। हामी त त्यो पिरियडमा यहाँ थियो पनि थिएन। अनि यो व्यक्तिगत हाम्रो झगडा गर्ने हामीले केही पनि छैन, न उनले गर्ने छ न हामीले गर्ने छ। जे यो बलात्कारको कुरा छ अनि हत्याको कुरा त्यो सिमेट्नुपर्छ। अनि अम्बाको रुख काट्यो, रङ रोगन छ, दाउरा कहाँ गए, फलानु ढिस्काउनु, मेरो घरको सम्पत्तिको के मतलब छ अरे अर्कालाई? होला नि आफ्नो पर्सनल। अब मान्छे रङ रोगन गर्दै गर्दैन, हामीले त गरेको छैन, गर्नु त पर्लै कुनै दिन। त्यति मेरो घरको सम्पत्तिलाई यिनले के मतलब छ? त्यो मेरो घरको अरू चिज यिनलाई थाहा नहुने। अनि अम्बा काटिया छ, दाउरा कहाँ छ? दाउरा त जसले काट्यो त्यसले लग्यो हो दाउरा।
घटना घटिसकेपछि अनुसन्धानको क्रममा तपाईँ उखुबारी अथवा सम्पूर्ण रिलेटेड ठाउँहरूमा जानुभयो?
अन्त पछि आएँ मम्मी ड्याडी।
पछि आएको सबै के भइसकिएको थियो,
तपाईँहरूलाई तत्कालै बोलाएन प्रशासनले?
बोलाएन, आफै आयो, हामीलाई जानकारी नै भएन,
मैले त मम्मी ड्याडीलाई नआउनु भने के होइन सामान्य होइन, आफै आइहाल्नु त्यो बेला हिरासत भनेर।
कसैलाई हामीलाई त पुलिसले पनि कसैलाई गार्जियनलाई फोन पनि गर्न दिएनन्, त्यतिकै आए एकछिन हिँड जीवरका
जानकारी नै भएन, नाबालक भइन् त।
2-3 घन्टामा।
2-3 घन्टामा आउनु भने खाना पनि खाँदैनन्, खाना पनि पकाएको थिएँ, भात पनि त्यस्तै, दाल पनि त्यस्तै
तेस्रो दिन मम्मी
तेस्रो दिन मैले फालेँ
ग्यासमा।
ड्याडी आएर
त्यो यति दाल।
तेस्रो दिन आएर मम्मीले फाल्नु भयो, त्यतिकै नसोधिकन गार्जेनलाई नसोधिकन लग्यान् पुलिसले त हामीलाई त्यो दिन।
मोबाइल पनि दिएन हातबाट, उति बेला मोबाइल खोसेँ। फेरि अहिले अब सोधपुछको लागि हो, 1-2 घन्टामा तिमीहरूलाई छोड्ने भने फेरि राति पर्न लाग्यो। अहिले अब एसपी सर आउने, अहिले डिएसपी सर आउने, उनी सोधिन्, त्यसपछि जानु भन्यो। राति पर्दा पर्दा भएर त्यहीँ राख्यो भने त्यसरी झुक्काएर तिनले
पछिल्लो समय आएर तपाईँहरूलाई प्रशासनबाट केही सोधपुछको लागि केही गरिएको छ?
प्रशासनबाट हामीलाई खास केही गरेन। यहाँ घरको उ गरेको खानतलासी गर्ने कुरा सबै कुरा गरिसकेको थियो। 12, 13, 14 भन्नाले 3 दिन अगाडि नै त्यो 14-15 गते हामी पुग्यौँ। अरू हामीलाई केही सोधेन त्यसको लागि।
त्योभन्दा अगाडि गएर
यिनीहरूलाई हिरासतमा लगिसकेको थियो, उतै थिए। त्यसपछि 2-3 दिनपछि
खानतलिसे त अगाडि भइसकेको थियो, त्यो हराएको दिनको अगाडि नै।
कागज पनि दिइसकेको थियो तिनले पहिल्यै।
उच्च पदस्थ व्यक्तित्वको भतिजा र छोराको कुरा पनि यो घटनामा जोडिएको छ।
त्यही त हो, यिनको भयो।
त्यो सब झुट हो, खालि चलाइहाल्ने तिनीहरूले।
अब त्यो बाँकी रहेका छन्।
त्यो झुटा कुरा हो, त्यो भएकै छैन, त्यो सुन्या पनि छैन हामीले, चिन्या पनि छैन, त्यो
टोपीले त्यसमा त हिरा मोती बढेको त्यत्रो मान्छे उच्च
तर तिनीहरू आया भए कसैले त देखिया होला नि, नदेखिने मान्छेले त खालि किन चलायो त्यस्तै?
झुटा कुरा हो, त्यो हाम्रो सम्बन्ध छैन केही,
भतिजा र छोराको सम्बन्ध बम दिदीबहिनीहरूसँग थियो भनेर पनि उठेको घटना हो नि,
झुटा हो त्यो सब।
झुटा हो त्यो 100%
यो केसमा प्रभाव पर्नलाई चलायो,
परिसकेको छ त्यो पनि।
खाली गरे हो।
तर त्यस्तो
त्यसलाई कसरी प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ?
हाम्रो छैन त्यो, हाम्रो परिचय छैन त्यो, हाम्रो
गर्न सक्छु नि, किन म सक्छु।
हामी त प्रमाणित गर्न सक्दैन, तर हाम्रो फोनबाट थाहा हुन्छ।
चिनेकै छैन, न फोन थियो।
जीवरगाउँमा त्यत्रो चक्का छ मेरो त, कोसँग म बोलेको छु फोनमा, तिनीहरूसँग मेरो चिनजान भयो, तिनीहरूसँग फोन भयो होला, फोनबाट बोलायो होला, त्यतिकै त नबोलायो होला, अगाडि पछाडि कन्ट्याक्ट होलान्, फेसबुक फ्रेन्ड पनि छैन, सबै मेरो प्रमाण छ त्यहाँ, चिनजान छैन।
फेरि यहाँको मान्छेले आया पनि त देखिया होला, गाडीमा बाइकमा केमा त आया होला, हिँडेर आया भए पनि देखिया त होला नि। कसैले देखिया छैन यहाँको हाम्रो छिमेकीले त।
हाम्रो छिमेकीहरू कसैले पनि देखाएको छैन यो 18 नम्बर वडा, न भगतपुरले न निम्बुखेडाले, तर त्यो उल्टा खामको 2 नम्बर वडा र अरू बाँकी जनताहरूले देखा होलान् बजारकोले, हामीलाई यतातिर कसैले देखाएको छैन।
बजारको होला, बजारको होला, त्यही त भनेको छु म। सिसी क्यामेरा थियो कि तिनीहरूको के हो दूरबिन थियो कि त्यसमा होला नि प्रमाण तिनीहरूसँग, मसँग केही छैन, ती मेरो कोही आया पनि छैन। त्यही हो, खालि अफवाहमा ल्याया हो, यो आयो त्यो आयो ऊ आयो फल्ना आयो फल्ना आयो भनेर। तिनीहरूको दूरबिन हुनुपर्छ, सिसी क्यामेरा हुनुपर्छ, त्यसमा रेकर्ड होला तिनीहरूसँग। आन्दोलनकारी होस्, जनता होस्, अधिकारकर्मी होस्, पन्त परिवार हो, हामीसँग केही छैन।
यो घटनापछि पन्त परिवारसँग प्रत्यक्ष रूपमा तपाईँ भेट्नुभएको छ?
भेटै भएको छैन, उनी आउँदैनन्, हामी किन जाने?
उनीहरू आउँदै आउँदैनन्।
डराउँछन् आउनलाई प्रत्यक्ष रूपमा।
यहाँ हामीसँग भेट भएको छैन, जीवरकोमा बोलाएको आएनन्, तिनीहरूले आउनुपर्ने
हामी त चाहन्छौँ उनीहरू हाम्रो सामने आउनु र आम्ने सामने कुरा गरौँ, फेस टु फेस राम्रो हुन्छ सबैलाई भनेको, तर उनीहरू हाम्रो सामने आउँदैनन्। किन आउँदैनन्? किनकि उसलाई
झुटा छन्।
झुटा
झुटा झुटा आरोप लाउन प्रति महिना प्रतिदिन कुरा फेर्न सजिलो भइरहेको छ।
तपाईँ प्रशासनमा जानुहोस् न त दुई पक्ष।
एकान्तमा
भनिरहेका छौँ त, यो हामी त भनिराखेको छौँ कि पत्रकारले आएर कि अर्काले आएर मेरो घरमा पनि कोही इन्टरभ्यू नलिउन् अनि उनको घरमा पनि नलिदिए भए त त्यस्तै ठप्प रहे भए अलिकति हुन्थ्यो कि प्रशासनमा।
हामी त जानलाई तयार छौँ।
हामी तयार छौँ नि जानलाई। अस्ति एकजना भाइ आएको थियो, भन्न लागेको थियो हामी पहिला पन्त घरमा गएर रहेछन्, फेरि यहाँ आएँ, मैले कुरा पनि उठाएँ, उनी पनि भन्न लागेको थियो।
हामी त कहीँ पनि तयार छ जानलाई, प्रशासन हो, अदालत हो, प्रहरीमा होस्, कहीँ होस्,
हामीले उनलाई रिक्वेस्ट गरेँ दुइटै थरी एक ठाउँमा राख्छौँ भनेर, तर त्यो यज्ञराज पन्तले होइन यिन दुइटा थरी एक ठाउँमा राख्ने होइनन्, यसले उनले बोलेपछि टक्कर हुन्छ, एक दिन जीवर्कामा टक्कर भयो भन्ने कुरा राखेको थियो। खै किन आउनु लागेका छैनन् तिनी भन्ने कुरा सुनेको थिएँ मैले अस्ति 2-3 दिन अगाडि। अब त्यो आउनु पऱ्यो नि, सरकारले पनि यत्रो ऊ गरेको छ, खर्च गरेको छ, यत्रो बदनाम बोकिराखेको छ यो सरकारले, काम गर्दै गर्दै पनि जस नपाएको छ।
ताकेता लाउनु पर्यो।
पुलिसले पनि त्यही हो, रात दिन नखाई नगइकन पनि त्यो ड्युटी गरेको छ। म पनि आएँ यहाँ, कति दिनको पचासौँ हजारौँ गाडी यतातिर जान्थेँ खोज तलासमा। साउन महिनामा आएको थिएँ म 14 गते। त्यति बेला मेरो घर पनि यो आन्दोलनले यस्तो गरेको थियो, यहाँनिर पनि सुरक्षा दिएको थियो त्यति बेला। अनि भदौमा, भदौ 6 गते त्यति बेला धेरै पुलिसले त ड्युटी आफ्नो गरेकै छ, खालि यिनीहरू रिसिपीले हुन् कि के रहेछ खै पुलिससँग।
भदौको महिना हो त।
हामी त त्यो न रिसिपी छ न प्रेम छ पुलिससँग, जो आफ्नो पुलिसको दायरा छ त्यसले काम गरेको छ। हामी त हाम्रो त छोरीहरूलाई 3 महिना भइसक्यो, अहिलेसम्म पनि त्यो आफ्नो हिसाबमा सोधपुछमा लगेकै छन्, जे सोध्ने मन लागेको छ तिनले सोधेकै छन्। तर यिनीहरू भन्छन् बम दिदी बहिनीलाई पुलिसले त सुरक्षा गरेको छ, राम्रो व्यवस्था मिलाएको छ, केही सोधेको छैन भन्छन्। अब यिनलाई काटेर मारेर यिनको हातमा टुक्रा टुक्रा बनाएर यिनलाई शान्ति हुने भए अब त्यस्तो माहौल बनाउने चक्करमा होला यिनीहरू, त्यही भएर हुन् बम दिदी बहिनी बम दिदी बहिनीहरू। दोस्ती भई अनि लास्टमा दुश्मनी, दोस्ती भई त दोस्तीको नाताले मान्छेले हामी पनि जान्थ्यौँ, उनले पनि राम्रोसँग सोध्नुपर्ने। केटाकेटी थिए यिनी, ल मानौ यिनले त केटाकेटी थिए मुख लाग्यो, उनी त सयाना मान्छे थिएन, जे जे भए पनि महिला छौँ हामी त, अलिकति सानोपनले किशोर अवस्था एकै हुन्छ मान्छेको, दिमाग फरक फरक हुन्छ।
नराम्रो आफू बोल्ने खुद भनिएको छ यसले फोनमा गाली गर्न लागेको छ उसकी आमा भनेर। मैले त त्यहीँबाटै भनिराखेको छु किन गाली गर्न लागेको छन्, पुलिसकोमा जाऊ भन भनेको छु। त्यति बेला पुलिसकोमा गएँ, तर वडा प्रहरीले त्यति बेला यहाँ आइदियो भने यो काण्डमा त्यो अपराधी त पत्ता लाग्थ्यो कि नलाग्थ्यो हामी त त्यो थाहा पनि छैन। तर मेरो घरको त सफाइ हुनेवाला थियो त्यही दिन, किनकि छोरीहरू एक्लै थिए, त्यो यहाँ भेटिने थिएन, खालि शङ्का पनि नहुने कुरा थियो त्यति बेला। त्यो नआएर त राति नआएर मात्र यो हामीलाई पनि झन् यो झन्झट थपिएको छ, नति हामी त शुद्ध बस्नेवाला थिए त्यही दिन, राति आयो भए पुलिसले।
सामाजिक अवस्था यति बेला तपाईँहरूको कस्तो छ?
अब सामाजिक अवस्था योभन्दा पनि कति हुन्छ अरे, कस्तो छ यो मान्छेको सामनेमा यताउता जानलाई पनि आफ्नो इज्जतको लाज, मान्छेको त इज्जती त सबभन्दा ठुलो, तर के पैसाले के गर्ने हो, मान्छे बनाउँछन् खुवाउँछन् भन्ने रिस हो यो पन्त परिवारलाई। आफूले पनि यसरी बनाएर खानु पर्यो कि हामीलाई त के रिस छैन कसैसँग, यिनको त जग्गा जमिन पनि होला सबैतिर होला, हामी त केही छैन। आफ्नो यो घर थियो, घर पनि यिनीहरूले त्यो टोडाए मान्छे लगाएर। अब छोरीहरूको यो बदनाम कहीँनिर यो बिहा गर्ने सुनेको थियो यिनीहरूले, यो बजारका मान्छे पनि होइन इङ्गेजमेन्टको कुरा बदनाम गर्ने मेरो छोरीको, त्यो उल्टा खामको त्यहीँको मान्छे छन्, जो पनि आउँछ पत्रकारले त्यही सोधिराखेका छन्, उल्टा खामको मान्छेले भनिराखेको छ। तर तिनकै सामनेमा म त जहाँ बेवाई पनि बेवाई हल्ला आफ्नो छोरीलाई, तर आफ्नो होस गराउने यिनीहरू
छोरीको भविष्यलाई लिएर भोलिको दिनमा तपाईँ छोरीलाई के गराउन चाहनुहुन्छ?
अब के गराउन चाहन्छ त? अब सरकारबाट छुट गराउनु पऱ्यो पहिले, यिनीहरू पढ्ने माहौल बनाइदिनु पऱ्यो। पढेपछि अब पछि अब छोरीले आफै के गर्छिन् होला। अब
समाजले हिजोको दिनमा दिदी बहिनीलाई जसरी हेर्थ्यो त्यो नजरमा एक किसिमको तुषारोपात लाग्छ अथवा फेरि पुरानै अवस्थामा त्यही शुद्ध अवस्थामा आउँछ?
बनाइदिनु पर्यो।
खै कस्तो हुन्छन् अब मिडियाहरूले चाहिँ यिनको बदनाम गरेको के के गरेको चाहिँ जसले गरे हो त्यसले चाहिँ अब सफाइ दिनु पऱ्यो, भनिदिनु पऱ्यो, निर्दोष हुनु भन्नु पऱ्यो, केही न केही गर्नु पऱ्यो, त्यही हिसाबले होला। मलाई त्यति कुरा अब कति भन्नु थाहा पनि भएन त्यो कुरा, के के गर्ने कसो गर्ने आन्दोलनकारी थाहा छैन त्यो।
अन्तिममा विश्व दुनियाँबाट हेरिरहनु भएको बम परिवारलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यो जुन सामाजिक प्रतिष्ठामा तपाईँहरूको दाग लागेको छ, तपाईँहरूलाई सम्पूर्ण देशले, एक जमातको देशले तपाईँहरूलाई आरोपित भनिरहेको छ, निर्मलाको हत्याकाण्डको सूत्रधार सूत्रपात यहीँबाट भएको भनेर भनिरहेका छ। अन्तिममा जाँदा जाँदै देश र जनतालाई के भन्नुहुन्छ?
अब के भन्न चाहन्छु म देश र जनतालाई, अब जनता त जनताले न्याय गर्ने सक्ने कोही छैन, यो सरकारले हो न्याय दिने। सरकारले यो छानबिन गरोस्। यदि बमकै घरमा छ भनेपछि अहिलेसम्म यो कहाँ लुक्या छ? यो सरकार हेरिराखेको छ 24 घन्टा। बमको त घर पनि हेरिसकेको छ, मान्छेको पनि बयान लिइसकेको छ, सबै कुरा लिइसकेको छ, मेरो वल्लो पल्लो छिमेकीलाई पनि सोधिसकेको छ। अब नजानेको मान्छेले त वरपरको भन्ने त भए भनी त हालेँ मैले अघि नै। ऊ पीडित परिवारले जे मुखमा आए त्यही भनी पत्रकारसँग कुरा गरे। हामीले मिडिया पनि पाएनौँ त्यति बेला, न कोही यो मानव अधिकार कर्मी पायौँ कोही। हामीले आए त सबै आउने भए, त्यो सङ्घ संस्थाहरू आए त्यहीँनिर गए, अनि ठुला बडा आए त्यहीँनिर गए, यहाँ त कोही आएन। त्यही भएर झन् यो बमको घरमा हो भन्ने भरम फैलिएको छ। तर भएपछि ठिक छ, हामी स्वीकार गर्छौँ नि, दोषी भए त हामीले भनिहाल्यो अघि कारवाही हुन्छ, निर्दोष छन् भनेपछि हामी सरकारसँग यो आफ्नो अनुरोध गर्न चाहन्छौँ हामी सरकारसँग कि निर्दोष छन् भनेपछि यो सरकारले सत्य तथ्य छानबिन गरोस्। अनि यो राजनीतिक दलका नेताज्यूलाई पनि जुन यो जुनसुकै पार्टीका हुन् सबैलाई अनुरोध गर्न चाहन्छौँ, पार्टीकै मान्छे भए पनि दोषी भए कारवाही हुन्छ, तर निर्दोष भए दोषी भन्नु अलिकति गाह्रो हुन्छ। सबैले के नेताज्यूले कि यो सरकारले कि पुलिस प्रशासनले कि जनताले अलिकति यो बुझिदिनु पर्यो। निर्दोषी छन् भनेपछि अलि बदनामको वातावरण नफैलाइदिनुहोस् भन्ने मेरो सोच छ।
तपाईँ
मेरो पनि त्यही हो, अब यो केसलाई चाहिँ छिटोभन्दा छिटो पर्दाफास गर्नु पर्यो। अनि तिनीहरूले चाहिँ आशंकाको भरमा हामीलाई चाहिँ अहिलेसम्म चाहिँ यति दुःख दिइरहेको छ, तर त्यस्तो झुटो झुटो आरोप चाहिँ नलगाउन् पन्त परिवारले। हामी दोषी भए जेल जाउँला, निर्दोष भए छुट्ला। यो केसलाई चाहिँ किटानी गरिदिनु पर्यो, अदालत हालिदिनु पर्यो पन्त परिवारले।
तिनले त पहिला त सार्वजनिक ठाउँमा प्रत्यक्ष रूपमा भेट्नु पर्यो, किनभने तिनी एक्लै एकान्तमा त्यहीँबाट जे पायो त्यही बोल्छन्, हामीमा आरोप लगाउँछन् विभिन्न किसिमका, आम्ने सामने आउँदैनन् तिनीहरू, किटानी पनि गर्दैनन्। यस्तो भन्यो यसको दिदीले साइकल जहाँ भेट्यो सब त्यहीँ भेटेर भन्यो, उस्तो भन्यो यस्तो भन्यो भन्नु मात्र। तर त्यति त थाहा त्यो सबै सही हो भने तिनीसँग त्यस्ता प्रमाण छन् भने तिनले किटानी गर्नु भने अहिलेसम्म किन गरेका छैन भन्न चाहन्छु। फेरि नेपाल सरकारसँग म के भन्न चाहन्छु भने यो केसलाई छिटोभन्दा छिटो के त अगाडि बढाउने कोसिस गर्नुपऱ्यो, के त टुङ्ग्याइदिने कोसिस गर्नुपऱ्यो।
अनुसन्धान त भइरहेको छ, तर हाम्रो सफाइ चाहिँ दिनु पऱ्यो, कि त निर्दोष कि त दोषी भनेर।
मेरो भनाइ त हाम्रो यो छोरीहरूको घटनालाई सत्य तथ्य कुरा बुझेर नेपाल सरकारले छिटोभन्दा छिटो यो निकास गरिदिउन् भन्ने आशा राख्दछु।
जानु पूर्व एउटा कुरा छोड्नै चाहिनँ, तपाईँहरू दुईजनाले कञ्चनपुरमा आफ्नो भविष्य देख्नुभएको छ यति बेला अथवा भविष्यमा?
खै अब के हुन्छ र, यत्रो बदनाम भइसक्यो, अब यहाँ भविष्य त हाम्रो बन्ला जस्तो छैन, माहौलै छैन जस्तो। अब नेपाल सरकारले बनाइदिएपछि थाहा भएन,
मेरो त पढाइ पनि बिग्रिएको छ, एक वर्ष त त्यस्तै बिग्रियो। खै कञ्चनपुरमा त के हुने थाहा छैन। अब यो केस के पनि न यो केसमा हामीले सफाइ पाएको छ, कुनै दोषी या निर्दोष भनेर कुनै के भनेको छैन अहिलेसम्म। सबैको नजरमा दोषी नै भएको छ अहिलेसम्म। तर नेपाल सरकारले छिटोभन्दा छिटो या दोषी या निर्दोष भनेर भनिदियो भने सजिलो हुन्थ्यो सबैको लागि।
पत्ता लगाउनु पर्यो।
यहाँले आफ्नो मनस्थिति कतै बदल्नु भएको छ अथवा यो ठाउँबाट अन्त्य ठाउँ गएपछि मेरो भविष्य फेरि मेरो नयाँ जीवन हुनेछ, मेरो मानसिकतामा फेरि त्यो धमिलोपन थपिने छैन भनेर?
त्यस्तो त के सोचेको छैन, यो केसै सिद्धिएको छैन।
केसै सिद्धिएको छैन।
यो केस सिद्धिएपछि अब भविष्यको बारेमा सोच्नु पर्ला। पहिला त केसको बारेमा सोच्नु पर्यो, कसरी सकिने भनेर। या के सहयोग गरे माघे पुण्यमा सहयोग गर्नलाई अझै पनि तयार छु म। हजारचोटि अनुसन्धान गरे पनि म सहयोग गर्नलाई तयार छु। जहीँ जानु पर्यो भने, अमेरिका जानु पर्यो भने म जान तयार छु। तर यो केसलाई छिटोभन्दा छिटो अगाडि बढाउनु पर्यो।
बम परिवारको हवाईजहाजलाई राम्रो तरिकाले उडाउँदै गरेका एक व्यक्ति तपाईँ, फेरि त्यो हवाईजहाजमा एक किसिमको खतराको सङ्केत देखिएको थियो बिचमा, अब त्यसलाई राम्रो तरिकाले ल्यान्डिङ गर्न सक्नुहुन्छ तपाईँ?
त्यो झुटा आरोप हो, त्यो हुनसक्छ, ल्यान्डिङ त हुन्छ हो, झुटा आरोप लगाएको हो। तर सरकारबाट सत्य तथ्य छानबिन होला भन्ने आशा छ। अहिलेसम्म सफाइ पनि भएको छ, उहाँले चाहिँ निर्दोष भनेर अदालतबाट छोडिसकेका छ र एउटालाई धरौटीमा छोडिएको छ, एउटा चाहिँ साधारण तराकीमा हो। अब खै कतिसम्म लामो हुन्छ, चाहिँ सफाइ पाइला भन्ने आशामा छु म।
मेरो पनि त्यही हो, छोरीहरूलाई मैले रात दिन सोधे सोधे थिएँ, तर छोरीहरूको मुखबाट एक दिन पनि त्यस्तो शब्द निक्लेको छैन। अब दोषी देखेको छैन यिनीहरूले, न मेरो घरमा कोही केटा आया छ, निर्दोष छन् छोरीहरू। अब त्यही भएर म पनि एकदम खुल्ला मनले बसिरहेको छु आजभोल। जे होस् ढिलो भए पनि छोरीहरू त्यस्तै गलत उसमा जाने धारणामा छैनन्। जति गरे पनि यिनीहरूले आज एक दिन बयान दोस्रो गरे पनि प्रमाण आफ्नो सफा छ भनेपछि हामीलाई अरू केही डर छैन। तर बदनाम नगरून् यिनीहरू, बदनाम छ भनेपछि देखाइदिउन्, खालि झुटो झुटो आरोप नलगाउन् भन्ने सोच छ। अनि सरकारसँग त्यही माग छ हाम्रो। त्यो काठमाडौँमा त हाम्रो त्यो जाने पहुँच पनि छैन, न आफ्नो कोही मान्छे छ न कोही हाम्रो कोही आफ्नो कोही छ, त्यस्तो बलियो। यिनीहरूले त अब मान्छेको पहुँच पाएको छ, सरकारको पहुँच पाएको छ, हरेक चिज छ। हाम्रो त बम परिवारमा हामी त सिर्फजना आमा बुवा र छोरीहरू मात्र छौँ, एक्लै छौँ, यत्रो संसार त एक भएको छ। त्यही भएर सरकारले अलि ध्यान दिनु पर्यो छोरीहरूलाई। अब स्कुल जान पनि वञ्चित छन्, जिन्दगीको बर्बादी छ, बेइज्जती बढी छ, त्यसको न्याय छिटोभन्दा छिटो गरिदिनुपर्छ भन्ने आशा छ। अनि तपाईँलाई पनि अब यो टाढाबाट आउनुभएको हिसाबले म धन्यवाद दिन चाहन्छु। अनि यो समस्याको बारेमा काठमाडौँ पुग्नेछ भन्ने कुरो आशा गरेकी छु।